Hello students, good morning, good afternoon, good evening. जस्तो टाइम चलिरहे पनि सम्पूर्ण स्टुडेन्टहरूलाई स्वागत गर्न चाहन्छु यो एउटा सुन्दर एकाडेमिक च्यानल सर्कुलर म्याथमेटिक्समा। मेरो नाम हो हिमाल एस राई। आज हामी पढ्न गइरहेका छौँ साइमल्टेनियस लिनियर इक्वेसनको सोल्युसन हामी गर्दैछौँ। लास्ट क्लासमा मैले यसको कन्सेप्ट साइमल्टेनियसको होइन, मैले फुल इक्वेसनको कन्सेप्ट चाहिँ मैले दिइसकेको छु। त्यसलाई नै हामीले कन्टिन्यू गर्दैछौँ। आज यसलाई चाहिँ क्वेसन प्रब्लम चाहिँ सोल्युसन गर्दैछौँ। हामीले 12.1मा छौँ हामी। यो टाइपको क्वेसन चाहिँ सर्ट क्वेसनमा हामीलाई प्रायः इक्जाममा टु मार्क्सको सोधिराखेको हुन्छ यो टाइपको। आज हामीले जेनरली यही टाइपको क्वेसनहरू चाहिँ सोल्युसन गर्नेछौँ। हामीलाई यहाँ एक्सर्साइज 12.1मा 2 को एमा दिएको छ question. The sum of two numbers is 29 and their difference is 5. Find those number भनेको छ हैन। Find the numbers. हामीलाई यस्तो टाइपको क्वेसन सोधेको छ हैन। त्यस्तै अनि तपाई मेरो यो सर्कुलर म्याथमेटिक्स युट्युब च्यानलमा नयाँ स्टुडेन्ट हुनुहुन्छ भने कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सबै सम्पूर्ण साथीहरूकोमा चाहिँ सेयर गरिदिनु होला। अनि कमेन्ट पनि तपाईको गर्दै गर्नुहोला। अनि हामी यहाँ छौँ होइन। यो क्वेसन चाहिँ यो क्लासभन्दा अगाडिको क्लास तपाईँले हेर्नु भएको छैन भने एकचोटि मेरो युट्युब च्यानलमा गएर हेर्न सकिन्छ। इक्वेसनको टपिकमा होइन हामीले छुट्याउन सकिन्छ, त्यहाँबाट चाहिँ हेर्न सकिन्छ। त्यहाँ हेरेपछि चाहिँ एकचोटि स्पष्ट हामीले क्लियरली बुझिन्छ यो क्वेसन चाहिँ हामीले यो मैले प्रब्लम सोल्युसन गर्न लागेको चाहिँ। ल ओके, हामीले 2 को एमा the sum of two numbers is 29 and their difference is 5, find the number भनेको यो टाइपको क्वेसन चाहिँ 2 मार्क्स आउँछ है। हामीले सोल्युसन गर्दैछौँ भनेको टु नम्बर्सको सम भनेको त टु नम्बर्सको सम चाहिँ 29 छ अरे हैन। दुईटा नम्बरहरू जोड्दा चाहिँ 29 हुन्छ भने डिफरेन्स त्यहाँको माइनस गर्दा चाहिँ डिफरेन्स फरक चाहिँ कति छ, 5 छ अरे। त्यसरी क्वेसन चाहिँ बुझ्नु पर्यो। गिभन इक्वेसन हैन, यसरी गरौँ। लेट टु नम्बर्सलाई त हामीले लेट गर्नु पर्यो सोल्युसन गर्दा। Let two numbers are x and y। हामीले टु नम्बर त्यो नम्बरहरूलाई चाहिँ हामीले दोज नम्बरलाई चाहिँ हामीले लेट गऱ्यौँ, x र y late गऱ्यौँ हैन। हामीलाई क्वेसनमा भनेको छ यहाँ क्वेसन अगाडिको क्वेसनबाटै गरौँ त हैन त। के भनेको छ, टु नम्बर अफ सम भनेको x plus y हैन त। कति भयो, यिनीहरूको सम चाहिँ 29 छ अरे। यसलाई लेट गरिदिउँ इक्वेसनमा। And again their difference, तिनीहरूको डिफरेन्स चाहिँ कति छ, कति छ, 5 छ हैन त। लास्ट क्लासमा मैले यसरी ल्याङ्ग्वेजमा नभएको इक्वेसनलाई चाहिँ मैले सल्भ गरिदिएको थिएँ। यहाँ चाहिँ हामीलाई के छ, हामीलाई ल्याङ्ग्वेजमा दिएको छ इक्वेसन चाहिँ हामीले आफैले बनाएर चाहिँ इक्वेसनलाई चाहिँ सोल्युसन गर्नुपर्ने हुन्छ है त। यसरी इक्वेसन चाहिँ आफैले क्रिएट गर्नुपर्ने हुन्छ ल्याङ्ग्वेजबाट, राइट। अब यो हामीलाई यसरी हाम्रो दुईवटा इक्वेसन भयो होइन। अब चाहिँ हामीले के गर्नु पर्यो, सल्भ गर्नु पर्यो इलिमिनेसन मेथडबाट होइन त। अब एक्स र वाईको भ्यालु चाहिँ फाइन्ड गर्नु पर्यो। अब यसरी गर्नु पर्यो होइन। कसरी गरेको थियौँ हामीले लास्ट क्लासमा। अब यहाँ साइन उल्टो छ भने सेम नम्बर एउटा टर्म चाहिँ मिलाउनु पर्यो, why term why term र अथवा एक्स टर्म एक्स टर्म मिलाउनु पर्यो, why term why term होइन, सेम बनाउनु पर्यो। त्यसपछि चाहिँ प्लस एड गर्दा वा सबट्र्याक्ट गर्दा चाहिँ त्यो काटिनु पर्यो होइन। यहाँ हाम्रो अलरेडी सेम सेम छ होइन, मिलिसकेको छ। यसलाई चाहिँ हामीले साइन पनि उल्टो छ, एड गर्दा ठ्याक्कै why why काटिन्छ।
यो बुझ्नु भएन भने एकचोटि त्यो मेरो फर्स्ट भिडियो हेर्नुपर्ने हुन्छ। सो यसरी मैले लेखेँ, एडिङ इक्वेसन 1 एन्ड 2 होइन त। अनि के गर्नु पर्यो, इक्वेसन 1 र 2 लाई एड गर्नु पर्यो होइन। 29 x minus y equal to 5 होइन त। कति भयो, यो प्लस माइनस काट्यो होइन, प्लस माइनस काट्यो, यहाँ बन्यो कति 2x। हामीले एड गर्दैछौँ नि होइन, तर माइनस सब्ट्र्याक्ट गर्दा चाहिँ साइन चेन्ज हुन्छ है। यहाँ 29 प्लस कति हुन्छ 5, 34 right. X equal to 34 by 2, 2ले काट्यो कति टाइम्स, कति I think 17 times होइन त, 17। अब एक्सको भ्यालु कहाँ राख्नु पर्यो, इक्वेसन 1मा जहाँ राखे पनि हुन्छ होइन। X equal to 17। The value of x on equation 1, equation 1 right. Equation 1 मा हामीले x को भ्यालु पुट गर्दा कति भयो, x को ठाउँमा हामीले 17 राख्नु पर्यो। 17 plus y equal to 29 right. Y equal to 29 minus कति गर्नु पर्यो, 29 माइनस 17 होइन। माइनस गर्दा कति हुन्छ, माइनस गर्दा कति 12, 29 17 होइन त, भनेको 2 1 राइट 12। देयरफोर हामीलाई चाहिएको नम्बरहरू चाहिँ कति रहेछ, x को चाहिँ 17 रहेछ, y को चाहिँ कति रहेछ 12 रहेछ होइन त। यो चाहिँ हाम्रो एन्सर। यो टाइपको प्रायः एक्जाममा 2 मार्क्स आइराखेको हुन्छ है, भिभिआई यो पनि 2 मार्क्स पनि त्यतिकै आउँदैन नि होइन। अब त्यसपछि अर्को नेक्स्ट अर्कोमा जाउँ, कपी गरिहाल्ने यो अर्को क्वेसन सोधेको छ, a number is thrice other if their difference is 18 होइन त। दुईटा नम्बर छ अरे होइन, भनेको दुईटा नम्बरको चाहिँ थ्राइस छ अरे, भनेको एउटा एक भागको 3 भाग छ अरे। ल मैले यो मेटाइदिएँ है, ल मैले मेटाइदिएँ, नम्बर त सेम त्यही हो होइन। थ्राइस छ भनेको चाहिँ यस्तो बुझेन भने यस्तो लाइक यहाँ एक्स छ अरे होइन, त्यसको चाहिँ वाइ चाहिँ 3 मल्टिप्लाई 3 थ्राइस छ अरे होइन। भनेको यसलाई इक्वेसनमा हामीले कन्भर्ट गर्न सकिन्छ यसलाई, त्यति मात्रै भनिन्छ हामीलाई। X minus 3y, y 3y अगाडि आउँदा के भयो, माइनस भयो, सरी यहाँ इक्वल अब उता गयो 0 भयो होइन। अनि त्यसपछि अगेन डिफ्रेन्स चाहिँ कति छ, 18 छ अरे, 18 राइट, 18 त्यति हो हामीलाई दिएको इक्वेसन। त्यसपछि हामीले के गर्नु सकिन्छ, ल यहाँबाट त हाम्रो नमिल्ने रहेछ सबै है, मैले यहाँ मेटाइदिएँ। हामीले के गर्नु पर्यो यहाँ, अब यो सेम सेम साइन सेम छ होइन, यहाँ पनि छ यता पनि छ, हामीलाई यो सेम साइन हुँदा त काट्नु मिल्दैन। त्यसपछि के गर्नु पर्यो, हामीले काट्नु नमिलेपछि एड गर्दा काट्नु मिल्दैन, सो हामीले यहाँ सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। सब्ट्र्याक्ट गर्नुको लागि चाहिँ यहाँ मिल्नु पर्यो होइन त। ल सब्ट्र्याक्ट गर्नुको लागि इक्वेसन 1 भयो, सरी यहाँ आई भएछ, यो सब्ट्र्याक्ट गर्नु होइन, कुन गर्नु पर्यो हामीले, एक्सलाई सुरुमा काट्दा हुन्छ, हुन्छ होइन। यहाँ हामीले सुरुमा यसरी लेख्ने, subtracting equation 1 by II by 1 है त। इक्वेसन आइआईबाट चाहिँ यो घटाउँदा सब्ट्र्याक्ट गर्दा कति भयो, x minus 3y equal to 0 अनि x minus कति भयो y equal to 18 right. अब यस माइनसमा के हुन्छ, माइनस सब्ट्र्याक्ट गर्दा के भयो हाम्रो साइन चेन्ज हुन्छ है। यो मुनिको सेकेन्ड इक्वेसन आइआईको चाहिँ के हुन्छ गर्नुपर्छ, सबै साइन चेन्ज हुन्छ। यो यसको प्लस छ भने उल्टो हुन्छ, माइनस हुन्छ, यसको प्लस छ भने यो चाहिँ इलिमिनेसनको मेथड हो। त्यही भएर कन्भर्ट भयो नि त, अनि मात्रै काट्नु मिल्छ। हामीले अब यो माथिको यो लाइनको यो सुरुमा दिएको हामीलाई त्यो साइन चाहिँ हामीले बिर्सिनु पऱ्यो, मुनिकोलाई चाहिँ हामीले मान्नु पऱ्यो, राइट। अब यो माइनस यो प्लस भयो होइन, काट्यो, एक्स एक्स काट्यो, ठिक छ। सरी यहाँ मैले मेटाउँछु यहाँ, ठिक छ, ठिक छ, ठिक छ, यति भयो। अनि यो प्लस भयो नि त, प्लस माइनस यसको कति भयो, माइनस थ्री प्लस why होइन, माइनस थ्री why plus y भनेको माइनस टू why, ठिक छ। अनि यहाँ माइनस एटिन होइन, जिरो केही डिफ्रेन्ट फरक पार्दैन, त्यही भएर माइनस माइनस गयो काट्यो होइन, 18 बाई 2 यो र यो काट्यो, कति टाइम्स 9 टाइम्स होइन त, y equal to 9, y चाहिँ 9 रहेछ। Putting the value of y on equation 1, अब y को भ्यालु चाहिँ हामीले इक्वेसन 1 मा पुट गरौँ न त कति हुन्छ त होइन, त्यसपछि हाम्रो भ्यालु आउँछ। इक्वेसन 1 कति छ हाम्रो, x को x माइनस 3 को 3 देखिन्छ, y को ठाउँमा कति हामीले पुट गर्नु पर्यो, 9 पुट गर्नु पर्यो, इक्वल टु 0, ठिक छ। X equal to 27 equal to 0, x equal to 0 plus 27, उता जाँदा प्लस भयो, बुझिन्छ नि होइन, 27। देयरफोर हाम्रो आन्सर कति रहेछ, x equal to 27 अनि y equal to 9 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर। ओके, यो भयो। अब अर्कोमा जाउँ। ओके स्टुडेन्ट्स, अर्को क्वेसन छ हाम्रो यहाँ 3 को एमा छ यो टाइपको। The perimeter of rectangular field is 150 meter होइन, if the length of field is 5 meter होइन त, त्यो फिल्डको लेन्थ चाहिँ कति छ, 5 meter longer than its breadth होइन, भन्दा चाहिँ 5 मिटर चाहिँ लेन्थ चाहिँ ब्रेथभन्दा कति छ, 5 मिटर चाहिँ लङ्गर छ होइन। फाइन्ड the field, एउटा मैले यसरी लेखेँ, यहाँ सोल्युसन लेखेँ होइन, एउटा फिल्ड छ होइन, रेक्टेङ्गल फिल्ड, मैले यहाँ रफ पनि गरेँ, रेक्टेङ्गल फिल्ड रेक्टेङ्गल नै बनाइदिउँ होइन, एउटा रेक्टेङ्गल छ अरे होइन, यसको लेन्थ छ अरे होइन, लेन्थ छ अरे होइन, ब्रेथ भइहाल्छ होइन, लेन्थ कति छ अरे, पेरिमिटर, सरी पेरिमिटर यति छ होइन, पेरिमिटर भनेको यो पनि एल भयो, यो पनि एल भयो, सरी बी भयो, अनि यसरी बुझौँ होइन, एकर्डिङ टु क्वेसन गरौँ। हाम्रो पेरिमिटर भनेको चाहिँ रेक्टेङ्गलको पेरिमिटर कस्तो हुन्छ त, ल एकछिन म यहाँ लेखेँ लेखिहाल्छु। पेरिमिटर राइट, पी बराबर पेरिमिटर, रेक्टेङ्गलको पेरिमिटरको फर्मुला के हुन्छ थाहा छैन भने पेरिमिटर भनेको चाहिँ यो लेन्थहरूको चाहिँ सबै लेन्थ अनि ब्रेथ अनि यो सबै को चाहिँ के हुन्छ समेसनलाई चाहिँ के भन्छ पेरिमिटर होइन त। जस्तै मैले लाइन यसरी जोडेँ, यो लेन्थलाई सुरुमा एड गर्नु पर्यो, यो ब्रेथलाई एड गर्नु पर्यो, यो लेन्थलाई प्लस यो ब्रेथलाई, सबै यो के भन्छ साइडहरूलाई चाहिँ एड गर्दा आउने के हो नम्बरलाई नै के भन्छ त्यही नै पेरिमिटर हो। 152 मिटर भयो होइन, यति छ अरे भनेको यहाँ के भयो 2L भयो, एलएल एड गर्दा यो एड गर्दा के भयो 2B भयो इक्वल टु 105 105 होइन त, ठिक छ नि क्वेसन। सरी यहाँ 150 रहेछ, 150 मिटर होइन त, 150 मिटर 150 मिटर होइन, भनेको के हुँदो रहेछ 2 कमन पार्नु चाहिँ के हुन्छ L plus B plus 150 यस्तो हुँदो रहेछ होइन। मतलब यसरी बुझ्नु पऱ्यो, डाइरेक्ट यसरी मैले लेखिदिएँ है त, 2L plus B चाहिँ फर्मुला हुन्छ है उसको, पेरिमिटरको रेक्ट्याङ्गलमा। अनि के हुन्छ त यसबाट? अब 150 भयो, ठिक छ। यसमा 150 मैले लेख्न पाउँछु होइन, मिटर, ठिक छ। अब यहीँबाट गरौँ, यहाँ अर भयो भने चाहिँ यसरी अर गरेँ मैले, L plus B 150 by कति आयो? 2 आयो, 2 आयो। अनि एल प्लस बी भयो, यसले कति टाइम्स काट्छ? 75 टाइम्स होइन, क्यालकुलेटरमा गर्ने आइहाल्ने 75 होइन। यसलाई इक्वेसन 1 लेट गरिदिउँ ल, बुझ्यो नि यो पेरिमिटर भनेको के रहेछ भन्ने कुरा, अनि कसरी आयो। अनि अर्को भनेको छ यहाँ, if the length of field, यो फिल्डको चाहिँ is 5 meter longer than its breadth, यो ब्रेथ भन्दा चाहिँ 5 मिटर चाहिँ यो लेन्थ चाहिँ लामो छ अरे होइन त, त्यसलाई चाहिँ हामीले इक्वल बनाउनु पर्यो। अब यो ब्रेथलाई यो लेन्थसँग चाहिँ ब्रेथ इक्वल पार्नुको लागि के गर्नु पर्यो? यो त 5 बढी छ होइन, लेन्थ 5 बढी छ भनेपछि अझै हामीले इक्वल गरेर यहाँ इक्वेसन निकाल्नुको लागि के गर्नु पर्यो? हामीले लेन्थमा चाहिँ ब्रेथमा चाहिँ के गर्नु पर्यो? 5 मिटर एड गर्नु पर्यो होइन। 5 मिटर एड गर्यो भने लेन्थसँग चाहिँ के हुन्छ? इक्वल हुन्छ। लाइक यहाँ मैले गरेँ again L equal to 5, sorry ब्रेथमा चाहिँ के गर? 5 एड गर। 5 एड गर्दा कति हुन्छ? इक्वल हुन्छ नि यिनीहरूको होइन। ल ठिक छ, एल अनि यसलाई इक्वेसन बनाइदिउँ, माइनस बी अगाडि आयो, 5 को 5 होइन त इक्वेसन। अथवा हामीले लेन्थमा चाहिँ ब्रेथ गर्दा घटाउँदा हाम्रो कति बच्यो? 5 बच्यो होइन, त्यसरी बुझ्दा पनि भयो, राइट। अब हाम्रो इक्वेसन बन्यो होइन त, इक्वेसन बनेपछि हामीलाई सोल्युसन गर्न त्यस्तो प्रब्लम छैन। अब यो मैले मेटाइदिएँ है त, यिनीहरू हामीले मैले बुझाउनुलाई मात्रै गरेको हो, इक्जाममा चाहिँ डाइरेक्ट सोल्युसन मात्रै गर्ने हो, यो चाहिँ क्लियर हुनुको लागि मैले गरेको, राइट। अब यसलाई हाम्रो डाइरेक्ट गर्नु मिल्छ नि होइन, एडिङ इक्वेसन 1 एन्ड 2 भनेको के हुन्छ? L plus B equal to 75, अनि अर्को छ L minus B equal to 5। B काटिन्छ नि होइन, यो र यो काटियो, 12 80 भयो, 80, ठिक छ। अब L equal to यो, सरी अहिले नकाटौँ होइन, डाइरेक्ट 80 बाई 2, यो र यो काटियो, कति भयो? L equal to 40, 40 metre रहेछ होइन, लेन्थ 40 मिटर रहेछ। अनि हामीलाई खासमा लेन्थ सोधेको छैन है यहाँ, एगेन यसै यहाँ गरेँ मैले value of L on equation 1, equation 1 right. अब इक्वेसन 1 मा राख्दा के भयो? इक्वेसन 1 मा राख्नु पऱ्यो होइन, एल को भ्यालु 40 plus B equal to 75, B 75 minus 40 कति आयो? बी इक्वल टु माइनस गर्दा 35 हो। एल कति रहेछ? 40 रहेछ, बी कति रहेछ? 35 रहेछ होइन त। अब के बाँकी रह्यो त हाम्रो? Find the area of field भनेको छ, हामीलाई त एरिया सोधेको छ होइन। रेक्ट्याङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ? मैले यता गरेँ है त, एरिया निकाल्ने के हुन्छ? एल इन्टु बी होइन त, रेक्ट्याङ्गलको एल इन्टु बी। हामीले यो कति गर्नु पऱ्यो? 40 इन्टु 35 होइन त। अब मैले मल्टिप्लाई गरेँ है त, यहाँ कति हुन्छ? 40 बाई 35, 5 0 20 0 कति भयो? 12 होइन त। 0 0 4 1 कति रहेछ? 14,000 रहेछ नि त, सरी 2 0 0 0 4, फेरि 14,000 होइन, 1400, 1400 चाहिँ के भयो? मिटर स्क्वायर है। यो मिटर र यो मिटर हामीले यो लेन्थ मिटर हो, ब्रेथ पनि मिटर हो नि त, त्यही भएर मिटर स्क्वायर भयो एरिया चाहिँ। जहिले त्यो पनि थाहा पाउनुपर्छ, मिटर स्क्वायर हाम्रो रिक्वायर्ड एन्सर, ठिक छ, कपी गरिहाल्ने। अनि अर्को भयो, मैले मेटाइदिएँ है त, पज गरेर कपी गर्ने। त्यस्तै यो टाइपको क्वेसनहरू बुकमा टन्नै छ होइन, त्यस्तै आफै गर्ने। यो हेर्दै हेर्दै यो वाला अरू पनि छ होइन, मैले चाहिँ एउटा गरिदिएको छु 3 देखि। अनि 4मा अर्को छ question, the total cost of 2 tables and 3 chairs is rupees कति छ 5100 होइन त, भनेको 5100, 5100। If the chair is cheaper than table by रु 800 होइन, 800, find the cost of unit items. Question बुझ्नु पऱ्यो है एकदम सबै होइन त। 2 टेबल्स र 3 चेयर्सको चाहिँ यति छ अरे प्राइस। अनि if the chair चाहिँ टेबलभन्दा चाहिँ 800 चाहिँ के छ, सस्तो छ होइन, चिपर छ। Find the cost of unit item भनेको तिनीहरूको प्रत्येकको चाहिँ के भने एभ्रीको निकाल्नु पऱ्यो कि एउटाको चाहिँ युनिटको चाहिँ एउटाको चाहिँ प्राइस चाहिँ कति रहेछ भनेर निकाल्नु पर्ने हो नि त। एकर्डिङ टु क्वेसन ल हामीले यहाँबाट इक्वेसन क्रिएट गर्नु पऱ्यो नि त। टु टेबल्स होइन एन्ड 3 चेयर्स यसरी लेट गरौँ नि त। 2 टेबल्स 2T मानौँ नि त टेबललाई, प्लस 3 चेयरलाई सी नै मैले माने होइन, एक्स why मान्दा पनि हुन्छ। अनि मैले चाहिँ इजी हुनुको लागि इक्वल टु रोज 5100, ठिक छ। अब डाइरेक्ट इक्वेसन 1 लेट गरिहालौँ होइन, भनेको दुईवटा टेबल र तिनवटा चेयरको चाहिँ कति हुन्छ 5100, 5100 भयो होइन। अनि त्यसपछि अर्को क्वेसन सोधेको छ again if chair is cheaper than के भनेको छ table, then table by 800 भनेको चाहिँ टेबलभन्दा चाहिँ चेयर चाहिँ कति सस्तो छ अरे 800 होइन त। टी माइनस सी गर्नु पऱ्यो हामीले होइन त, कति सस्तो रहेछ भनेको 800, 800 चाहिँ सस्तो रहेछ होइन त। ल हाम्रो इक्वेसन त आइहाल्यो होइन, क्वेसन चाहिँ एकदम बुझ्नु पऱ्यो है त। हामीले चाहिँ युनिट आइटमको चाहिँ निकाल्नु पऱ्यो यिनीहरूको एउटा एउटाको चाहिँ। अब यहाँबाट हामीले के गर्नु पऱ्यो, प्लस माइनस गर्नु पऱ्यो नि त। अब हामीले यहाँबाट प्लस माइनस छ होइन, एड माइनस छ यहाँ उल्टो छ होइन, हामीले एड गर्दा पनि यहाँ काट्न सकिन्छ। यो अब सेम छैन होइन, 3C छ यहाँ 1C छ, के गर्नु पऱ्यो सीलाई काट्नु पऱ्यो भने 3ले मल्टिप्लाई गर्नु पऱ्यो नि त। ल यसरी लेख्नु पऱ्यो, multiplying equation 1 sorry II by 3 and adding equation 1 and II भनेको सब इक्वेसन II लाई चाहिँ 3 ले मल्टिप्लाई गर्ने, त्यसपछि एड गर्ने इक्वेसन 1 र इक्वेसन 2, केही छैन होइन। 2t plus 3c equal to, यो मैले डाइरेक्ट लेखेँ त, तल लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। 5100 आए अनि 3t भयो माइनस 3c equal to, ल इलिमिनेसन मेथडबाट यो काट्नु पर्यो, काट्यो कति भयो यहाँ 5t भयो नि त, 5t sorry यहाँ 800 हुँदैन, मल्टिप्लाई गर्दा कति हुन्छ 2400 होइन त, 2400 5100 2400 एड गर्दा जोड्दा कति हुन्छ 7500 हो, 7500, ठिक छ। क्यालकुलेटरबाट गर्ने आएन भने 75 बाई 5 त मुनि गयो होइन, कति टाइम्स छ 15 टाइम्स, 15 5 5 15 होइन कति हुन्छ 75, 1500 टेबलको टेबलको 1500 रहेछ हैन। ल यहाँ मैले भनेको therefore T equal to 1500 रहेछ हैन। रुज टेबलको चाहिँ 1500 आयो, ठिक छ। अब मैले यसरी ल्याएँ हैन। अब हामीलाई त एउटाको चाहिएको हो नि त ठ्याक्कै टीको हैन। वान टेबलको कति आयो 1500 भनेपछि हामीले माथि राख्नुभन्दा आईमा राख्नुभन्दा आईआईमा राख्नु चाहिँ अलिक इजी हुन्छ, मतलब छिटो हुन्छ नि त। त्यही भएर मैले सेकेन्डमा राखेँ नि त। सीको भ्यालु चेयरको पनि प्राइस आइहाल्छ हैन। Putting the value of sorry T on equation II, equation आइआईमा राख्दा कति आउँछ? टी सरी टीको भ्यालु त हामीले निकालिसकेको छौँ होइन, 1500 माइनस सीको सी यता आयो कति हो, ठिक छ, यहाँ 800 होइन त, 800। यो मल्टिप्लाई गरिसकेको पछिकोमा राख्ने होइन है, अगाडिकोमै राख्ने हो। जो सुरुमा जति इक्वेसन आएको थियो त्यसमा यो मल्टिप्लाई बिनाकोमा राख्नु पर्यो। माइनस सी कतिपय स्टुडेन्टले त्यस्तै गर्छ है, त्यही भएर इक्जाममा बिगार्छ। माइनस 700 होइन त, माइनस गर्दा कति आयो 700 हो, राइट। सी इक्वल टु कति रहेछ, रुज 700 रहेछ नि त। आउँछ फरक कति डिफ्रेन्स, अघि 800को भनेको होइन, 1500 माइनस 700 गर्दा कति आउँछ 700 आउँछ नि होइन, ठ्याक्कै ल मिलेछ। देयरफोर हाम्रो रिक्वायर्ड एन्सर चाहिँ कति हो, चेयरको कति हो रु 700, एउटाको 700 लागेछ होइन, अनि टेबलको चाहिँ कति लागेछ 1500 लागेछ एउटाको होइन, ठिक छ नि। ल यो टाइपको।